ए ए ए पोख्नुहोस् त, पोख्नुहोस् त, पोख्नुहोस् त, म पोख्नुहोस् त, ठट्टेरमा टोक्न।
हेल्पर भएको एक्सपिरियन्स होइन, खुसी लाग्छ मेसिनहरू देख्दाखेरि, फेरि गिरिस भरौँ भरौँ लाग्छ। भालुबाङ ढिङ्गेठेको सडकको प्रतीक्षा गर्दा गर्दा अहिलेसम्म चाहिँ सुधार हुन सकेको थिएन। ल गाइज नमस्ते सबैजनालाई। अब म यो चाहिँ लिएर आइसकेको छु। अब यहाँ सडकको काम चाहिँ अब लगभग लगभग 90% काम चाहिँ सम्पन्न भइसकेछ। सो एकदम धन्यवाद झिमरुक गाउँपालिकालाई है। अब बिस्तारै बिस्तारै मच्छीसम्म चाहिँ यो स्टेप बाई स्टेप सडकलाई चाहिँ सुधार गरिराख्नु भएको छ। अहिले यो डबल कटिङ एकदम बवाल भइरहेछ, बवाल भइरहेछ काम चाहिँ। सो अब त्यही हो, हाम्रो नेपालको यो सिस्टम के हो खै कुन्नी, यो बर्खामा मात्रै यो ठेक्का प्रक्रिया सुरु हुन्छ। अब हाम्रो क्षेत्रमा फेरि तपाईँको वैशाख जेठमै बर्खा लाग्छ, त्यो अनुरूप हामीले अन्य क्षेत्रलाई भन्दा नि आफ्नो क्षेत्रको अनुकूलता हेरेर चाहिँ यो ठेक्का प्रक्रिया गराइयो भने चाहिँ काम गर्दा सहज हुन्थ्यो भन्ने हामीलाई लागेको हो। खासमा यो सडक चाहिँ अब भालुबाङ ढिङ्गेठेको सडकको प्रतीक्षा गर्दा गर्दा अहिलेसम्म चाहिँ सुधार हुन सकेको थिएन। अब यसको लगभग लगभग यो सडक चाहिँ नआउने मेसो भइसकेपछि स्थानीय तहहरूले नै यो सडकलाई चाहिँ व्यवस्थित गराउने प्रयत्न गरिरहेको छ। र अब आउने 82-83 बजेटमा पनि गौमुखी गाउँपालिकाले बजेट व्यवस्थापन गर्ने भन्ने कुरो गरिरहेको छ। हेरौँ अब के हुन्छ। कस्तो राम्रो र मेसिन देख्दाखेरि खुसी लाग्छ। अब 2 महिना 5 दिनको, 2 महिना 5 दिनको एक्सपिरियन्स छ नि त। अर्घाँचीमा टक्क लाएर आमा 5 केजीको घन है, त्यो 71 सालमा त्यो आमामा एसएलसी दिएर हेल्पर भएको एक्सपिरियन्स होइन, खुसी लाग्छ मेसिनहरू देख्दाखेरि, फेरि गिरिस भरौँ भरौँ लाग्छ। यो उयोमा के भएछ हाम्रो सरहरूलाई, तर 2 महिना 5 दिन चाहिँ गिरिस हालेकै हो गाइस। ओहो, यो टोलीले नचाहेछ नि क्या हो। प्रेस सल्लाहकार दामी दामी खोइ नाच्छ त के हो, मजा थियो। कोबेलको मेसिन ट्याक्क लगाएर हानिन्थ्यो है।
ए ए ए पोख्नुहोस् त, पोख्नुहोस् त, पोख्नुहोस् त, म पोख्नुहोस्।
बिस्तारै सर, झरेर गराउँदा ठिक हुन्छ सर, लर्किन्छ के सर, बिस्तारै आउनु बिस्तारै। अब के गर्ने, यस्तै छ बाटो। अब चाँडै नै अब यो 30 करोड 30 करोड भन्ने भइरहेछ, फेरि 5 करोडको ठेक्का परेको छ अरे यो रोडमा होइन। त्यसपछि त आमा 1-2 वर्षपछि त हामी पनि पुरै पिच रोडमा सर र कुद्ने होला नि त होइन। त्यसपछि त म ठुलाबेसीसम्म पिच भयो भने त म साइकल ल्याउने हो गाइस, साइकल लिएर बाग्दुला टु अर्खा तिरिङ तिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा। ल बतासे डाँडाको चाहिँ भ्यू है गाइस, त्यस्तो बबाल छ बबाल। वाह, यहाँ कति अप्ठ्यारो थियो क्या होइन। अहिले त त्यहाँ तपाईँको यसमा अलिकति खारो पनि थियो, अहिले ग्रेड पनि मिलेको छ। यस्तो बबाल काम भए यति धेरै झरिसकेछ। अब यो एरिया पुरै झर्ने एरिया हो नि त, अब सबै केही भएन। अब बिस्तारै बिस्तारै अब सुधार हुन्छ। मेरो राजाले तान्यो, तानिहाल्छ नि, नतान्ने भन्ने हुन्छ गाइस, त्यही हो होइन। अब यस्तै यस्तै अब यसो भिडियोहरूले यसो मौका पायो भने चाहिँ अझै अरू यसो एसेसरिजहरू चाहिँ थप्ने मेरो मन छ होइन। अब फेरि गोप्रो खासै राइडर होइन म, त्यही भएर गोप्रो चाहिँ मैले त्यति अझै मन गएको छैन गोप्रोतिर। ठिकै छ, यस्तै फोनले भयो भने यसो काम चलाउनु पर्यो भन्ने मलाई लागिरहेको हो। के छ तपाईँहरूको प्रतिक्रिया होइन? अब ननस्टप अब यो अब यसरी राइड गरेको चाहिँ भिडियो पनि त्यति मजा हुँदैन होइन। त्यही भएर ल यताको एरिया है, डम्ती एरिया। ओइ बाटो पिच भएछ उता त, कालो छ त पारी त, डम्तीतिर पिच भइसकेछ गाइस। जस बिस्तारै बिस्तारै अब सुधार हुँदैछ सडकहरू। त्यही हो, अब कति चाहिँ तले चाहिँ ट्याक्क कटिङ डबल कटिङ हानिदिने, अनि ट्याक्क माथिबाट चाहिँ सँगैले चाहिँ कालो पत्रे हानिदियो भने पक्कै पनि चाँडै नै कालो पत्रे हुनेछ हाम्रो यो बाग्दुला गौमुखीको रोड होइन। अत्यन्तै व्यस्त सडक हो यो। सबै मान्छेहरू हाँसे, गाडीभित्रबाट हाँस्छन्, किन हाँस्छन् भने त मेरो यस्तो खुट्टा देखेर पो रहेछ होइन। अरे यस्तो सेफ्टीमा हिँड्नुपर्छ अरे। बवाल। बागिला नजिक नजिक आइपुगेको छु गाइस म। अब त्यहाँसम्मको भिडियो चाहिँ बन्दैन होला, मलाई लाज लाग्छ कि ए काम नपाएर मोबाइल झुन्डाएर हिँडेर भन्ने हुन्छ नि त। ओ अब यता 5 करोडको काम यो क्षेत्रमा भयो भने यस मच्छीसम्म चाहिँ मजाको यात्रा हुनेछ। त्यसमा अझ पिचको कुरा आइरहेछ, पिच होला लगभग भन्ने हो। अब हेरौँ के के हुन्छ। भिडियो चाहिँ अलिकति सेकिङ भइरह होला, हल्लिरह होला गाइस। अब के गर्नु, या एडजस्ट गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो होइन। बोल्दा बोल्दा अब के के बोल्दै हुन्छ थाहा हुँदैन होइन। म त कट सट गर्दैन, जस्तो छ त्यस्तै हालिदिन्छु। तर मलाई खुसी चाहिँ के लाग्यो भन्दाखेरि यस्तो 150 बाइकमा पनि यस्तो हेर्नु त भ्लग हुँदो रहेछ क्या। आमामा हेर्दा हेर्दै समीरे पनि भ्लगर भयो गाइस।
Oh my God! Wow!
यो चाहिँ मेमोरी हुनसक्छ। अब चाँडै नै अब यहाँ पिच रोड भयो भने त अनि ओहो पहिला चाहिँ यस्तो सडकमा हिँड्थ्यो भन्ने कहाँ थाहा हुन्छ त होइन। बबाल हुन्छ कटर देख्दाखेरि फेरि मेमोरी पनि कति धेरै छ क्या। अब पुरै गोर्खाबाट है कटर बोकेर पोखरा आएको क्या हामी चारवटा, अनि त्यही बाइक हो होइन, यही बाइक चारवटा कटर बोकेर खराएर खाएको याद छ, पोहोर सालको कुरो है त्यो। नमस्कार गुरु, नमस्कार नमस्कार। आराम हुनुहुन्छ?
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।